पोजिटिभ भनेर। त्यसपछि जिल्ला पशु स्वास्थ्य विभागबाट डाक्टर साहबहरू आउनुभएको थियो, फिल्ड भिजिट गर्नुभयो। त्यसपछि हामी यसलाई चाहिँ अझ कन्फर्म गर्छौँ, हामी आउँछौँ, तर यहाँ भएका भित्र भएका वस्तु अन्डाहरू दानाहरू बाहिर नलैदिनु होला, मान्छेहरू पनि बाहिर नगइदिनु होला भनेर जानुभयो। हामीले त्यही अनुसार गऱ्यौँ र आज चाहिँ हिजो बेलुका चाहिँ हामीलाई टाइम दिनुभयो, यसलाई चाहिँ डिस्पोज गर्नुपर्छ, तपाईँहरू रेडी अवस्थामा बस्नुहोस् भनिसकेपछि अहिले भर्खर आउनु भएको छ र हामी डिस्पोजको कुरामा छौँ। त्यहाँ खाल्टो खन्ने कामहरू भइरहेको छ।
डिस्पोज गर्ने भनेको यहाँ भएको सबै कुखुरालाई मार्ने हो।
यहाँ सबै कुखुरा, यहाँ 15,000 कुखुरा छन्, त्यसमा 1,000 जति मरे होलान्, बाँकी चाहिँ सबै कुखुरालाई चाहिँ अब डिस्पोज हुने काम भइरहेछ।
अहिले हजुरको यो सबै एउटै प्रकारको एउटै तहको कुखुरा हो।
एउटै तहको एकै दिनको एउटै लट हो यो।
हजुर, कति जति कुखुरा हुनुभयो?
यो यसमा 15,000 यो हाइले चल्ला हो, शिखर ह्याचरीबाट हामीले लिएर आएका हौँ खरिद गरेर।
हजुर, क्षतिको हिसाबले कति जति?
क्षतिको हिसाबले हाम्रो साधारण मान्यता चाहिँ एउटा कुखुरालाई 6 महिनासम्म हुर्काउँदाखेरि 1000 प्लस हुन्छ। त्यसमा अब त्यसमा हाम्रो बैङ्कका इन्ट्रेस्टहरू, यहाँका स्टाफका तलबहरू गर्दा झन्डै 1100-1200 जति एउटा चल्ला बराबर हुर्किनलाई त्यति लाग्छ।
टोटल क्षति कति जतिको अनुमान गर्नु?
टोटल एराउन्ड 2 करोडभन्दा प्लस होला यो सबैलाई डिस्पोज गर्ने अवस्थासम्म आइपुग्दाखेरि।
जस्तो अब तपाईँको यति ठुलो नोक्सान भयो, तपाईँ 10 वर्षदेखि यो व्यवसायमा आबद्ध हुनुहुन्छ होइन?
हजुर,
अब जस्तो राज्य नै आएर तपाईँको कुखुरा मार्दैछ, राज्यबाट चाहिँ तपाईँको अपेक्षा चाहिँ अब के हो?
अब राज्यबाट पहिला पहिला सुरु सुरुमा 965 रुपियाँ भन्नेसम्म पुग्यो। अब अहिले राज्यले मैले सुनेको छु अब धेरै कुखुरा मरेको छ, त्यो कारणले चाहिँ अब 400-500सम्म चाहिँ पाउला, त्यो पनि 6 महिनापछि भन्ने खालको त्यो एउटा नीति रहेछ। त्यो चाहिँ यस्तो किसानलाई एउटा यो नीति बहुत ठुलो धोका पनि हो, किनभने अब हामीले ब्याङ्कबाट करोडौँ रुपियाँ चाहिँ इन्ट्रेस्ट लिएका हुन्छ, त्यो इन्ट्रेस्ट तिर्नु पर्ने हुन्छ, व्यवसाय नै नभएपछि कहाँबाट तिर्ने? अब त्यो एक त त्यो 6 महिनापछि पैसा आउँदाखेरि अब यहाँ स्टाफहरूलाई निकाल्ने कुरा पनि हुँदैन, उनीहरूलाई तलब खुवाउने कुराहरू हुन्छ, अब ब्याङ्कमा इन्ट्रेस्ट बुझाउने कुराहरू हुन्छ। अब त्यो पैसा उहाँहरूले थोरै भयो भने पनि हामीलाई चाँडैभन्दा चाँडै दिनुभयो भने त अलिकति राहत हुनेछ। अब त्यो ढिला गरिदिने, अब मन्त्रालयमा फाइल अड्केर बस्छ भन्ने खालको कुराले चाहिँ अलिकति समस्या छ सम्पूर्ण किसानहरूलाई, किनभने अहिले बर्ड फ्लूले ठुलो प्रकोप छ। लगभग पूर्वी चितवनमा एक दुईवटा फर्म बाहेक लगभग सकिसकेको अवस्था अब छैन। डल्लाकोटी पोल्ट्री फार्ममा अलिअलि बाँकी होला, त्यहाँ लागेको छैन, नत्र भने हिजो पनि अन्नपूर्ण पोल्ट्री फार्ममा 1,20,000 डिस्पोज भयो भन्ने सुन्नमा आएछ। त्यहाँको प्रोपाइटर अर्जुन अर्याल दाई, मेरो आदरणीय दाई हुनुहुन्छ, मैले सोधेको पनि थिएँ बिहान, बर्बाद भयो बाबु भन्नुहुन्थ्यो। भनेपछि अब धेरै धेरै अब एकदमै कम मात्रामा होला, 80% जति पूर्वी चितवनमा कुखुरा सकिसकेको अवस्था
होइन, हामी सधैँ यो जैविक सुरक्षाको कुराहरू गर्छौँ, धेरै मापदण्डहरू पनि अप्नाएका छौँ। अब त सचेतनाको कमी छ भन्ने पनि मलाई लाग्दैन होइन।
हो।
पोल्ट्री अब चितवन एउटा राजधानी पनि हो। यस्तो दुःखद अवस्था बेहोर्न पर्ने कारण चाहिँ के हो रामहरिजी?
यसको मेन कारण भनेको यो त यो फ्लू एक त हावाबाट आउने चिज हो, यो जतिखेर पनि आउन सक्छ, कहाँबाट आउँछ भन्ने कुरा हुँदैन। तर एउटा चाहिँ के चाहिँ हो भने अब जस्तै हामीसँग अन्डा उठाउन आउँछन्, तर मैले त गेट बाहिर पुऱ्याउने गरेको थिएँ। त्यो अन्डा उठाउन आउँदाखेरि निश्चित रूपमा त्यो अन्डा बाँड्नेमा त लेबरहरू आउँछन्। अब त्यो जति गर्दाखेरि पनि कहीँ न कहीँ एउटा केही न केही त चुकेको हुन्छ, लसपस भएको हुन्छ, छोइएको हुन्छ। अब हामीले आफैले प्याक गरेर काठमाडौँसम्म लानुपर्ने अवस्था भएन, फेरि आफै काठमाडौँ जाँदा आफूले पनि त ल्याए हुनसक्छ, मान्छे फेरिरहने कुरा हुँदैन। त फेरि अब यहाँका स्टाफहरू यसो तरकारी किनमेल गर्न पनि त दोकानतिर गइरहेको हुनसक्छ, कहाँबाट आउँछ यसको ट्याक्कै भन्न चाहिँ सकिँदैन।
जस्तो तपाईँ अब जस्तो यत्रो चाहिँ 15,000 कुखुरा नष्ट गरेर करिब करिब 2 करोड रुपियाँ चाहिँ तपाईँलाई घाटा लाग्दैछ, तर पनि तपाईँ सहजै यो चाहिँ स्वीकार गर्दै हुनुहुन्छ होइन? अब चाहिँ के गर्नुपर्छ राज्यले यसको सुरक्षाको लागि, जैविक सुरक्षाको लागि राज्यले के गर्दैछ भन्ने चाहनुहुन्छ?
राज्यले भन्दा पनि किसान नै हो। राज्यले त गर्ने के हो र, राज्यले त एउटा सोल्युसन दिने हो, तपाईँहरूको यो भयो भने अलिअलि केही राहत दिन्छ कि भन्ने भन्दा अरू केही गरेको जस्तो एउटा लाचारीपन जस्तो नै हो, अरू खासै होइन। अब हामी किसानहरू नै कतिकोसम्म लापरवाही गर्छौँ भने अब एक दुईवटा कुखुरा मऱ्यो भने बारीमा फालिदिन्छौँ, कुकुरले लिएर गइदिन्छ, त्यो अलिअलि हड्डी सड्डी हुन्छ, चराले त्यो हड्डी लगाएर कसै खोरमाथि राखिदिन्छ। यो चाहिँ हामीले त्यो चाहिँ सुरक्षा अपना हुँदैन। जसरी हामीले अहिले डिस्पोज गरिरहेको छौँ सबै किसानले गर्दैन। केही किसानले त बोरामा प्याक गरेर खोलामा फालिदिने, कुलोतिर लगेर हालिदिने, यी सब प्रमुख समस्या नै हो। अनि जस्तो बाहिर गएपछि स्टाफहरू गएर आएपछि ननुहाइदिने, अब हाम्रो अगाडि अब सधैँ हामी बसिरहन सक्दैनौँ, उहाँहरू जुन कपडा लान्छ त्यही कपडाले खोरभित्र छिर्दिने, त्यो किसानकै लापरवाही हो।
जस्तो तपाईँको अहिले बैङ्कमा ऋण कति छ, किस्ता कति बुझाउनु पर्छ होइन?
जस्तो 6 महिनासम्म चाहिँ क्षतिपूर्ति रोकियो भने तपाईँको अवस्था, आर्थिक अवस्था फेरि के हुन सक्छ?
गम्भीर समस्या यही हो किसान, सबै किसानहरूको। अब कतिपय किसानहरू त सुसाइड नै गर्नुपर्छ कि क्या भनेसम्म पनि पुग्छन्। हुन पनि अब 30 गते चाहिँ किस्ता बुझाउनु पर्ने हुन्छ, 29 गते एउटा फोन गरेर हैरान गर्छ, नबुझाएसम्म छोड्नेवाला छैन। सबभन्दा प्रमुख समस्या त्यही हो। अब राज्यले चाँडैभन्दा चाँडै राहत दिइदियो भने अब थोरै भने पनि राहतले पनि त फेरि अर्को लट सुरु गर्न सकिन्छ। अब हामी ब्याङ्कमा ब्याज भर्खरै क्लोजिङ सकाएर बसेका छौँ। अब फेरि अब यो महिना मर्ने बेला भइसक्यो। अब यो कुखुरा अब आउने अन्डा यही हो, यो नै डिस्पोज गरेपछि हामीले कहाँबाट तिर्ने? अब भन्न त भने हुन्छ, हामीले ब्याङ्कको मान्छेलाई पनि बोलाएर देखायौँ। अब उहाँले अब हेड अफिसले मान्दैन, सिओले मान्दैन भन्ने खालको कुराहरू हुन्छन्। समस्या नै यही हो, ब्याङ्क नै हो समस्या। 4 करोड छ मैले ग्लोबल आइएमई ब्याङ्कबाट यही यसैको लागि 4 करोड रुपियाँ लोन छ मबाट।
ऋण किस्ता कति बुझाउनुपर्छ नि?
यो हाम्रो ओडी हुन्छ, ब्याज बुझाउने इन्ट्रेस्ट हो, कृषि लोन हुन्छ।
ठिक छ। हामीसँग यहाँ हाम्रो रत्नगरबाट खबर शालिग्राम पौडेल सर पनि यहीँ हामीसँगै हुनुहुन्छ। सर, के भइरहेछ यहाँ? यहाँहरूले अहिले के भूमिका निभाइरहनु भएको छ?
हाम्रो त मुख्य भूमिका उहाँहरूको जुन अब बर्ड फ्लू यहाँ आउटब्रेक भयो, यसलाई चाहिँ अब जहाँ भयो त्यहीँ नै हामीले त्यसलाई डिस्पोज गरेर यहीँ नष्ट गर्ने, यसलाई चाहिँ बाहिर फैलिन नदिने र आज हामीले यो सबैलाई चाहिँ डिस्पोज गर्दैछौँ। हाम्रो जेसिबीले खाली खाली पिपी प्रयोग गरेर हाम्रो सबै चाहिँ स्टाफहरू रत्नगरको सम्पूर्ण पशु पक्षी शाखाका स्टाफहरू मैले परिचालन गरेको छु र यसलाई चाहिँ हामीले चाहिँ अब छिटै डिस्पोज गर्छौँ र उहाँको लागि यो सेनिटाइज गरेर अब यो 3 महिना चाहिँ हामीले यो खोरलाई चाहिँ सिल गरेर राख्छौँ। त्यसपछि अलिकति सहज भएपछि उहाँले चाहिँ अब कसरी आफ्नो व्यवसाय सुरु गर्नुहुन्छ हुन्छ। यसो हामीले यहाँ काम गरेर यसको रिपोर्ट चाहिँ हामीले केन्द्रमा पठाउने हो। यो हामी काम सम्पन्न भयो यो गरेर।
जस्तो रत्नगरमा यो अहिले चाहिँ तत्कालको लागि पहिलोचोटि देखिया हो यो।
हजुर, रत्नगरमा पहिलो होइन, योभन्दा पहिलो एउटा सानो हाम्रो चाहिँ यो मिट सप्लायर्समा देखिएको थियो। त्यहाँ चाहिँ थोरै कुखुराहरू थियो र हामीले चाहिँ लगभग 1 महिना अगाडि त्यसलाई त्यहाँ डिस्पोज गरेर त्यहीँ गरेका थियौँ र यो ठुलो फर्ममा देखेको चाहिँ पहिलो हो रत्नगरमा चाहिँ।
हजुरहरूले यो विषयमा अनुगमन गरिरहनु भएको छ। यो त वास्तवमा कतिपय नबुझेको किसानले त सूचना दिँदैन होइन, सकेसम्म जोगिन्छ भन्न खोज्छ।
हामी हजुर
त्यो भएको कारणले यहाँहरूको अनुगमनको पाटो कस्तो छ यसमा?
हाम्रो अनुगमन त एकदमै गइरहेका छौँ, जहाँ अब उहाँहरूले नै कृषकहरूले नै यसो स्पिड बनाएर यस्तो छ, यो के हो भने यो पन्छीबाट होइन, पन्छीबाट मान्छेमा पनि सर्ने रोग हो। त्यसमा यो चाहिँ एकदमै बर्ड फ्लू भनेको यो चाहिँ महामारी जन्य रोग हो। यो चाहिँ सबैले चाहिँ हाम्रो यहाँको चाहिँ पन्छी व्यवसायीहरूले चाहिँ उहाँले यस्तो रोग समस्या देख्ने बित्तिकै ल्याबमा लैजाने। हाम्रो राष्ट्रिय पशु पन्छी ल्याब चाहिँ भरतपुरमा छ, त्यहाँ चेक गर्नुहुन्छ, त्यहाँबाट ऱ्यापिड चेक हुन्छ, त्यसपछि त्यसलाई चाहिँ अर्को चाहिँ फाइनल गरेर चाहिँ काठमाडौँ पठाइन्छ। त्यो काठमाडौँ पठाइन्छ, छिटै रिपोर्ट आउँछ। हाम्रो यहाँ चाहिँ त्यस्तो लुकाउने भन्ने चाहिँ पाइएको छैन रत्नगरमा चाहिँ, सबै चाहिँ यसमा सचेत हुनुहुन्छ।
अब एउटा।